तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने आजको क्लास तपाईँको लागि निकै महत्त्वपूर्ण छ, किनभने यो टपिकबाट परीक्षामा प्रश्नहरू आउने सम्भावना धेरै नै हुन्छ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लोकसेवा गाइड नेपाल र आज हामी पढ्नेछौँ लेखा प्रणालीको बारेमा। भन्दा अगाडि लेखाको सिद्धान्त, महत्त्व, उद्देश्य, विशेषताको बारेमा मैले अघिल्लो क्लासको भिडियो राखिसकेको छु हैन, त्यो मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी लेखा प्रणालीको प्रकारको बारेमा पढ्नेछौँ। लेखा प्रणालीलाई देहाय बमोजिम वर्गीकरण गरिन्छ। एक नम्बरमा छ एकोहोरो लेखा प्रणाली, सिङ्गल इन्ट्री सिस्टम। दुई नम्बरमा छ दोहोरो लेखा प्रणाली, डबल इन्ट्री सिस्टम हामी पढ्न सक्छौँ। अनि अर्को त्यसै गरी छ 3 नम्बरमा नगदमा आधारित लेखा प्रणाली, क्यास बेसिस अकाउन्टिङ सिस्टम। र अर्को 4 नम्बरमा छ प्रोद्भावी लेखा प्रणाली हैन, एक्युरल बेसिस एकाउन्टिङ सिस्टम। र अहिले चाहिँ प्रचलनमा रहेको यहाँ छुट्टै छ। पाँचौँ नम्बरमा परिमार्जित प्रोद्भावी लेखा प्रणाली, मोडिफाइड एक्युरल बेसिस एकाउन्टिङ सिस्टम भन्छ है। हामी चाहिँ त्यसको बारेमा पढ्दैछौँ। अब हामी 1 नम्बरमा पढ्छौँ एकोहोरो लेखा प्रणालीको परिचय, विशेषता र सबल पक्ष। यो चाहिँ तपाईँहरू कसको सिलेबसमा हुन्छ भने तपाईँहरू नेपाली सेनाको अहिले खुलेको भ्याकेन्सी, नेपाली सेनाको लेखा जमदार दिँदै हुनुहुन्छ भने तपाईँहरूले त एकदमै महत्त्वपूर्ण टपिक्स हो हैन। त्यो अर्को त्यत्तिकै महत्त्वपूर्ण त टपिक्स हो ब्याङ्किङ तयारी गर्दै गर्नुभएको साथीहरू र चौथो र पाँचौँ लेभल तयारी गर्दै गर्नुभएको लोकसेवा आयोगले सोध्न सक्ने लेखा सम्बन्धी जुनसुकै पनि साथीहरूले पढ्नुपर्ने टपिक्स हो। र अब यो तपाईँहरूले यो हेडिङबाटै बुझ्नुभयो होला, हेडिङै आफै छ के त भन्दा एकोहोरो भनेको छ हैन, एकोहोरो लेखा प्रणाली भनेको छ हेडिङले। यसले चाहिँ तपाईँहरूलाई के बुझ्नुपर्छ भन्दा हेडिङबाटै एकोहोरो लेखा प्रणाली भन्ने बित्तिकै एउटा पक्ष मात्र भन्ने बुझ्नु होला हैन। यसको डेफिनेसनमा हेर्नुहोस्, यो कारोबारको द्विपक्षीय प्रभाव सम्बन्धी नियमहरूको पालना नगरी लेखा राख्न प्रयोगमा आएको लेखा विधि नै एकोहोरो लेखा प्रणाली हो भन्यो। के त भन्दा कारोबारको द्विपक्षीय प्रभाव सम्बन्धी नियमको पालना भन्ने कुरा के भयो त भन्दा दोहोरो लेखा प्रणालीको नियमको पालना नगरी लेखा राख्न प्रयोगमा आएको लेखा विधि नै के हो त एकोहोरो लेखा प्रणाली हो हैन त। दोहोरो लेखा प्रणालीको जुन सिद्धान्त थियो त्यसको पालनै नगर्ने, त्यसको विपरीत लेखा राख्नेमा प्रयोगमा ल्याइएको विधि भनेको के त एकोहोरो लेखा प्रणाली हो। यसलाई के त भन्दा अपूर्ण लेखा प्रणाली पनि भनिन्छ है। तपाईँहरू त्यो लेखा जमदार तयार गर्नुभएको साथीहरूले चाहिँ सानो सानो कुराहरू एकदमै ध्यान दिएर पढ्नु होला। तपाईँहरूलाई एमसिक्यू मल्टिपल चोइस क्वेसन पनि यसरी नै सोध्या हुन्छ है, यसरी नै यस्तै यस्तैबाट सोध्या हुन्छ। त्यसैले सानो कुरा नै एकदम ध्यान दिएर हेर्नु होला। यस विधिमा कारोबारको एक पक्षीय प्रभावलाई मात्र ध्यान दिने गरिन्छ है। त्यो त हामीले हेडिङले जनायो, एकोहोरो भन्ने बित्तिकै एउटा पक्ष मात्र छ, त्यो भएर हामीलाई के स्योर छ त हामीले यसले चाहिँ एक पक्ष कारोबारलाई मात्र के गर्छ त ध्यान दिन्छ, यसले अर्को पक्ष कारोबारलाई ध्यान दिँदैन हैन। अनि प्राय एकोहोरो लेखा प्रणालीमा वास्तविक र अवास्तविक खाताको अभिलेख राखिँदैन, यसमा चाहिँ व्यक्तिगत खाताको मात्र अभिलेख राखिन्छ। हामी अकाउन्टिङ रुलमा पछाडि पढ्छौँ, अर्को भिडियो झन् आउनेछ, अर्को क्लास आउनेछ, त्यसमा हामी पढ्छौँ। यसले चाहिँ के गर्छ त भन्दा वास्तविक र अवास्तविक रियल एकाउन्ट र नोमिनल एकाउन्टको चाहिँ के त अभिलेख राख्दैन। कारोबारको अपूर्ण लेखा राखिने हुँदा यसबाट आर्थिक विषयको पूर्ण जानकारी लिन सकिँदैन र यो चाहिँ घरायसी तथा साना संस्थाले मात्र एकोहोरो लेखा प्रणालीलाई अनुसरण गर्नु उपयुक्त हुन्छ भनेर भनेको छ। यसका केही विशेषताहरू पनि रहेको छ। तपाईँहरूलाई मैले अघिल्लो क्लासमा पनि भनिसकेको थिएँ, जुनसुकै टपिक्सको हामीले विशेषता लेख्नु पर्यो भने त्यसको गुण र दोषलाई त्यसको विशेषता भनिन्छ हैन। त्यसको गुण के छ र त्यसको दोष के छ त्यसैलाई नै त्यसको के त विशेषता भनिन्छ हैन। जस्तो के छ त भन्दा यसको गुण अथवा दोषमा एउटा एकतर्फी अभिलेख, यसले एउटा मात्र कारोबारलाई एक पक्ष मात्र कारोबारलाई समेटेर अभिलेख राख्ने भएकाले यसलाई एकतर्फी अभिलेखको रूपमा मानिन्छ। अपूर्ण तथ्याङ्क, यसले व्यक्तिगत खाताको मात्र अभिलेख राख्ने हुनाले यसले वास्तविक नाफा नोक्सानको अवस्था, वित्तीय अवस्था प्रस्तुत गर्न सक्दैन। साधारण र सरल, यो चाहिँ जसले पनि सरल तरिकाले अभिलेख राख्न सक्छ हैन। कम खर्चिलो, यसको लागि यो अभिलेख प्रणाली प्रयोगमा ल्याउन, प्रचलनमा ल्याउन धेरै खर्च गर्नु आवश्यक हुँदैन। र अर्को छ त्रुटि पत्ता लगाउन गाह्रो, यदि कुनै आर्थिक कारोबारमा हिसाब किताब मिलेन भने कहाँ त्रुटि भयो, कहाँ गल्ती भयो भनेर पत्ता लगाउन चाहिँ गाह्रो हुन्छ। र अर्को छ सानो व्यवसायको लागि के त भन्दा उपयुक्त यो लेखाविधि, एकोहोरो लेखाविधि चाहिँ घरायसी तथा सानो व्यवसायको लागि चाहिँ के त भन्दा उपयुक्त लेखाविधि हो।
त्यो हुँदाहुँदै पनि यसका केही फाइदा त थिए है। फेरि साथीहरू हेर्नुहोस् है, यसका सबल पक्ष, यसका फाइदाहरू केही थिए। के थियो त यसको फाइदा भने चाहिँ यो एकदमै सरल र कम खर्चिलो लेखा प्रणाली थियो कि यसको एकदमै जसले पनि हिसाब किताब राख्न सक्ने, एकदमै खर्च पनि नलाग्ने थियो। साना संस्थाका लागि समेत उपयुक्त लेखाविधि थियो हैन। यो हामीले माथिदेखि नै पढिहाल्यौँ, घरायसी तथा साना संस्थाका लागि उपयुक्त लेखाविधि यो थियो। अर्को छ लेखाको प्राविधिक ज्ञान बिना पनि अभ्यास गर्न सकिने लेखा प्रणाली। लेखा सम्बन्धी अलिकति योग्य दक्ष जानेको व्यक्ति चाहिँ आवश्यक पर्दैन थियो, एउटा साधारण मान्छेले पनि के त भन्दा यसको लेखा राख्न सक्थ्यो। अर्को छ गोप्यता कायम गरी आफ्नो आवश्यकता बमोजिम लेखा राख्न सकिने पद्धति हैन। अब यो व्यक्ति व्यक्ति पछि फरक फरक हुने, यसको कुनै पनि सर्वमान्य लेखाको सिद्धान्त अवलम्बन नगर्ने हुनाले यसमा गोप्यता चाहिँ थियो। जस्तो मैले राखेको लेखा फरक हुनसक्छ, तपाईँले राख्नुभएको फरक हुनसक्छ हैन। अनि मैले राखेको हिसाब किताब अभिलेख तपाईँले नबुझ्न सक्नुहुन्छ, तपाईँले राख्नुभएको मैले, त्यसैले पनि यो के त भन्दा अलिकति के त भन्दा गोप्यता चाहिँ मानिन्छ। र यो हुँदाहुँदै यसका केही कमजोरी तथा समस्याहरू पनि रहेका थिए हैन। यसका कमजोरी पोइन्टहरू के के थिए त भन्दा सर हामी हेर्दाखेरि यो लेखा प्रणाली अवैज्ञानिक र अपूर्ण थियो हैन। यो चाहिँ अवैज्ञानिक र अपूर्ण थियो, यो हामी माथिदेखि नै भन्दै आएका छौँ। नाफा नोक्सान खाता तयार गर्न नसकिने हुँदा वास्तविक नाफा नोक्सान अवस्था पत्ता लगाउन सकिँदैन थियो। यसले चाहिँ व्यक्तिगत खाताको मात्र अभिलेख राख्ने, वास्तविक र अवास्तविक खाताको अभिलेख नराख्ने, त्यसले गर्दा के त नाफा नोक्सान तयार गर्न सकिँदैन थियो। नाफा नोक्सान तयार गर्न सकिएन भने वास्तविक नाफा या नोक्सानको अवस्था के छ भनेर पत्ता लगाउन चाहिँ सकिँदैन थियो है यो लेखा प्रणालीबाट। र यो लेखा प्रणाली ठुला व्यवसाय तथा कम्पनीको लागि चाहिँ अनुपयुक्त थियो। अघि माथिदेखि हामीले पढिहाल्यौँ, घरायसी तथा साना व्यवसायको लागि यो के त उपयुक्त थियो, तर ठुल्ठुला कम्पनी, मल्टिनेसनल कम्पनीहरूको लागि, संस्था व्यवसायको लागि चाहिँ अनुपयुक्त नै थियो। यस प्रणालीले व्यक्तिगत खाता र नगदको मात्र अभिलेख राख्थ्यो हैन। यो अघि हामी माथिदेखि नै पढ्दै आयौँ। र सरकार तथा कर कार्यालयले यसलाई मान्यता दिँदैन थिए, किनभने यसले लेखाका सर्वमान्य सिद्धान्तहरू अवलम्बन गरेको थिएन, अनुसरण गरेको थिएन। यहाँसम्म बुझ्नुभयो हैन? कतिको बुझ्नु भएको छ? यदि बुझ्नु भएको छ भने कमेन्टमा यस लेख्नुहोस् हैन। यदि तपाईँहरूले कुनै पोइन्ट बुझ्नु भएन भने चाहिँ कमेन्टमा लेख्नु होला, त्यसको विस्तृत भिडियो म फेरि ल्याउने नै छु, विस्तृत क्लास फेरि मैले गराउने नै छु हैन। अब चाहिँ 2 नम्बरमा छ दोहोरो लेखा प्रणाली। अब यो तपाईँहरूले के बुझ्नु पर्यो भने दोहोरो भनेको दुईतर्फी हुन्छ भन्नु पर्यो के। तपाईँहरूले यो कन्सेप्ट बुझ्नु पर्यो के, हेडलाइनबाट यो घोक्ने भन्दा नि बुझ्ने हो साथीहरू हैन। दोहोरो भनेको दुईतर्फी हुन्छ, त्यो भएर दोहोरो भयो भनेर बुझ्नुहोस्। अब यो तपाईँहरूले 12मा पनि पढिसक्नु भएको कुरा छ। लेखा प्रणाली भनेको आर्थिक कारोबारको अभिलेख राख्ने हो। यसको परिचय, विशेषता, यसको महत्त्व के छ हामी पढ्छौँ यहाँ हैन। अब यो लेखा अभिलेखन हो। हामी जति पनि लेखाको कुरा पढ्छौँ यो सबै केमा आउँछ त लेखाको अभिलेखन गर्ने, अकाउन्टिङ रेकर्डिङ गर्ने, अकाउन्टको रेकर्ड गर्नेमा आउँछ। यो लेखा अभिलेखनको त्यस्तो आधारभूत सिद्धान्त, यो एउटा के त भन्दा त्यस्तो सिद्धान्त हो जसले के गर्छ त भन्दा हरेक आर्थिक कारोबारको विपरीत हैन, दोहोरो हुनलाई त दुईतिर हुनु पर्यो नि त, अनि दोहोरो हुन्छ, त्यो भएर के भयो त विपरीत भयो हैन, विपरीत तर के हुनु पर्यो बराबरी हुनु पर्यो है, विपरीत हुनु पर्यो, हरेक आर्थिक कारोबारको विपरीत हुनु पर्यो तर के त भन्दा बराबरी प्रभाव हुनु पर्दछ भन्ने मान्यतालाई लेखाङ्कनको क्रममा अङ्गीकार गर्दछ भने सोलाई के भनिन्छ त दोहोरो लेखा प्रणाली भनिन्छ। यदि कुनै एउटा कारोबारको आर्थिक कारोबारको अभिलेख राख्दा त्यसको विपरीत हुनु पर्यो के, डेबिट र क्रेडिट त पढ्नु भएको छ हैन, एउटा डेबिट हुँदा अर्को क्रेडिट हुनु पर्यो, विपरीत हुनु पर्यो र दुवैतिर बराबर हुनु पर्यो, डेबिट इक्वल टु क्रेडिट पढ्नु भएको छ नि हैन। हो, यो प्रभाव हुनुपर्दछ भन्ने मान्यतालाई लेखाङ्कनको क्रममा, लेखा अभिलेखनको क्रममा अङ्गीकार गर्दछ भने त्यसलाई चाहिँ के भनिन्छ त दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारको डेबिट र क्रेडिट प्रभाव बराबरी पार्ने गरी अभिलेख राखिने विधि नै के हो त दोहोरो लेखा प्रणाली अथवा दोहोरो श्रेष्ठता प्रणाली हो। यहाँ क्लियरली हुनुभयो होला। आर्थिक कारोबार जुनसुकै आर्थिक कारोबारको अभिलेखन गर्दा डेबिट र क्रेडिट प्रभाव बराबरी पार्नु पर्यो। डेबिट इक्वल टु क्रेडिट हामीले भन्छौँ नि त, डेबिट क्रेडिट मिलेन भने हिसाब मिल्दैन भनेर हैन। हो, त्यो डेबिट र क्रेडिटको प्रभाव बराबरी पार्ने गरी अभिलेख राखिने विधि नै के त दोहोरो श्रेष्ठता प्रणाली अथवा दोहोरो लेखा प्रणाली हो। यसले सम्पत्ति बराबर दायित्व र पुँजी SS equal to capital plus liability हुनुपर्दछ भनी लेखामा पारदर्शिता कायम गरी अङ्कगणितीय अशुद्धता न्यूनीकरण गर्दै विश्वासिलो लेखा व्यवस्था कायम गर्न सहयोग गर्दछ। है, तपाईहरुले बुझिहाल्नुभयो होला। दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसारै हामी SS equal to capital plus liability भनेर अथवा बराबरी विपरीत तर बराबरी प्रभाव हुन्छ लेखाको अभिलेखन गर्दा भनेर हामीले पढिरहेका छौँ, गरिरहेका छौँ हैन। अब अर्को पोइन्ट तपाईँ के लेख्न सक्नुहुन्छ, प्रत्येक कारोबारले पारेका द्विपक्षीय प्रभावलाई नै देखाउने गरी कारोबारको लेखा राखिनु पर्दछ भन्ने मान्यता बोकेको लेखा प्रणाली के हो त? दोहोरो लेखा प्रणाली हो है। यो मध्ये तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो चाहिँ याद गर्नुहोस्। सायद तपाईहरुले यति बुझ्नुभएको छ होला हैन, यो क्लास कतिको बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने पनि कमेन्ट बक्समा लेख्नु होला के बुझ्नु भएको छैन है। अनि double entry system is accounting is a double entry system is a systematic as well as complete accounting system for recording, यसको classifying and analyzing financial transaction भनेर हामी लेख्न सक्छौँ। अब यसको कहिले सुरुवात भयो त भन्दा सन् 1494 मा इटलीका व्यापारी डाक्टर लुका प्यासिओलीले आफ्नो पुस्तक कुन पुस्तक सुमादी अरिथमेटिका मार्फत अकाउन्टिङ अफ भेनिस भन्ने शीर्षकमा दोहोरो श्रेष्ठ प्रणालीको प्रादुर्भाव गरेका हुन्, जसलाई नेपालको सरकारी लेखा प्रणालीमा चाहिँ विक्रम सम्वत 2018 चैतको 2 गतेबाट प्रयोगमा ल्याइएको हो। अब मैले यहाँ अर्को कुरा पनि के जोड्न चाहेँ भन्दा तपाईहरु नेपाली सेनामा खुलेको लेखा जमदारको लागि परीक्षा दिँदै हुनुहुन्छ, त्यो परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईहरुले सानो सानो कुरा धेरै याद गर्नुपर्छ। यो 3 हरफमा धेरै कुराहरू लुकेको छ तपाईको लागि। तपाईहरुलाई कस्तो प्रश्न आउन सक्छ? दोहोरो लेखा प्रणाली सिद्धान्तको प्रतिपादन कहिले गरियो भन्दा सन् 1494 मा गरियो। दोहोरो लेखा प्रणाली सिद्धान्तका प्रतिपादक को हुन् अथवा दोहोरो लेखा प्रणालीका पिता भनेर कसलाई चिनिन्छ भन्दा डाक्टर लुका प्यासिओलीलाई चिनिन्छ। डाक्टर लुका प्यासिओली कुन देशका नागरिक थिए भन्दा उनी इटालीका नागरिक थिए हैन। अझै तपाईहरुलाई झुक्क्याएर सोध्न सक्छ, डाक्टर लुका प्यासिओली पेसागत रूपमा के थिए? व्यापारी हुनसक्छ, इन्जिनियरिङ हुनसक्छ भनेर त्यहाँ अप्सन दिएको हुन्छ। उनी चाहिँ इटालीका व्यापारी थिए हैन। हो, डाक्टर लुका प्यासिओलीले प्रतिपादन गरेको पुस्तकको नाम के हो भन्न सक्छ। सुमादी अरिथमेटिका पुस्तकमा कुन शीर्षकमा लेखेका थिए भन्दा अकाउन्टिङ अफ भेनिस भन्ने शीर्षकमा, अकाउन्टिङ अफ के भन्दा भेनिस भन्ने शीर्षकमा दोहोरो श्रेष्ठ प्रणालीको सुरुवात गरेका थिए, प्रादुर्भाव गरेका थिए। र नेपालमा चाहिँ दोहोरो लेखा प्रणाली कहिलेदेखि प्रयोगमा ल्याइयो त 2018 साल चैतको 2 गतेबाट प्रयोगमा ल्याइएको हो। अब दोहोरो लेखा प्रणालीलाई अकाउन्टिङ इक्वेसनमा निम्नअनुसार पनि व्यक्त गर्न सकिन्छ। अघि हामीले भनिहाल्यौँ माथि assets equal to capital plus liability हुन्छ। ब्यालेन्स सिट अथवा तपाईहरुले 11-12 को फाइनल एकाउन्ट पढ्दा पनि बासलातमा पढ्नुभयो होला, एसेट्स इक्वल टु क्यापिटल र लायबिलिटी दायाँ र बायाँ प्रभाव के त बराबर हुनुपर्छ, हिसाब किताब बराबर हुनुपर्दछ। अथवा assets equal to capital plus net profit plus liability पनि हुन्छ, assets equal to capital plus income plus liability minus expenses पनि हुन्छ भने assets plus expenses equal to capital plus income plus liability पनि गरेर यो डेबिट र क्रेडिट अथवा दुई पक्ष के त भन्दा बराबर प्रभाव हुन्छ। अब दोहोरो लेखा प्रणालीको विशेषता पनि छ, केही विशेषता छ है। विशेषता भनेको के त भन्दा यो सँगै टाँसेर आएको यसका गुण र दोषहरूलाई के त यसको विशेषता भनिन्छ हैन, जो निम्नअनुसार छ। आर्थिक कारोबारको बराबरी प्रभाव पर्ने गरी लेखा राख्नुपर्ने अवधारणा। दोहोरो लेखा प्रणालीले के भन्छ त आर्थिक कारोबारको दुई पक्ष बराबरी के त भन्दा प्रभाव पर्नुपर्छ, दोहोरो प्रभाव हुनुपर्ने, के हुनुपर्ने दोहोरो प्रभाव हुनुपर्ने। वैज्ञानिक र सर्वमान्य लेखाङ्कन विधि हो यो। यो आधुनिक के त भन्दा लेखाको सिद्धान्त हो। गल्ती पत्ता लगाउन सकिन्छ। यसले व्यक्तिगत एकाउन्ट, वास्तविक हैन, व्यक्तिगत खाता, वास्तविक खाता र अवास्तविक खाता लेखाको वर्गीकरण तथा डेबिट र क्रेडिटको नियम तर्जुमा के त भन्दा गर्छ हैन। हामी यसको बारेमा चाहिँ अर्को एकदमै एकदमै महत्त्वपूर्ण क्लास हुन्छ हाम्रो हैन। पर्सनल एकाउन्ट भनेको के हो र त्यहाँ कसरी हिसाब राखिन्छ, रियल एकाउन्ट र नोमिनल एकाउन्ट हो, यिनी यो लेखाको के भनिन्छ त यसले डेबिट क्रेडिटको नियम एकदमै तर्जुमा गर्छ भनेर यसको विशेषता भन्न सकिन्छ। अर्को छ दोहोरो लेखा प्रणालीको महत्त्व अथवा उद्देश्य भनेको एउटै हो हैन। महत्त्व र उद्देश्यको लागि तपाईहरुले छुट्टा छुट्टै बुँदा पढ्नु पर्दैन, यो दुवैको बुँदा अथवा यो दुवै भनेको एउटै हो है। इक्जाममा जे भन्यो भने तपाईहरुले यही लेख्दा मिल्छ। कसरी लेख्न मिल्छ भन्दा म यहाँ भनिदिएको पनि छु। आर्थिक कारोबारको पूर्ण अभिलेख गर्न भन्यो भने यसको के छ त महत्त्व छ भने गर्नु भनेको यसको के त भन्दा उद्देश्य हो। तपाईहरुले पछाडि यति मात्र थप्नुभयो भने सबै कुरा यसको पुग्छ के है। अनि त्यसपछि अर्को छ नाफा नोक्सान पत्ता लगाउन चाहिँ यसको महत्त्व छ, पत्ता लगाउनु चाहिँ यसको के हो भन्दा उद्देश्य हो के है। यति पढ्नु भने तपाईहरुले पुगिहाल्छ है। अनि अर्को छ आर्थिक कारोबारको यथार्थ अवस्था के त भन्दा चित्रण गर्न चाहिँ यसको महत्त्व छ के। यसले के त भन्दा आर्थिक अवस्था कस्तो छ भनेर चित्रण गर्न यसको महत्त्व छ भने चित्रण गर्नु चाहिँ यसको के त भन्दा उद्देश्य हो। यसरी नै तपाईँहरूले अरू पनि पढ्न सक्नुहुन्छ हैन। वस्तु र सम्पत्तिको संरक्षण गर्न यसको महत्त्व छ भने संरक्षण गर्नु चाहिँ यसको के भयो त उद्देश्य भयो। अर्को छ आर्थिक नीति नियम तर्जुमा गर्न, वित्तीय सूचना उपलब्ध गराउन। अर्को छ लेखा परीक्षण कार्यमा सहजता प्रदान गर्न। अर्को छ लेखामा हुन सक्ने गणितीय त्रुटि तथा छलकपट घटाउन। र अर्को छ कर, बैंक तथा वित्तीय संस्थामा कानुन बमोजिम विवरण पेश गर्न के त भन्दा सहयोग गर्न है। यहाँसम्म बुझ्नुभयो त? बुझ्नु भएको छ? बुझ्नु भएको छ भने कमेन्टमा प्याट्ट यस लेखिहाल्नुहोस् है, ट्याक्कै यस लेख्नुहोस्। तपाईँको त्यो कमेन्टले झन् मलाई अर्को क्लास सञ्चालन गर्नलाई एकदमै प्रभावकारी हुनेछ हैन। र यदि कुनै कुरा बुझ्नु भएन भने चाहिँ कुन कुरा बुझ्नु भएको छैन कमेन्टमा लेख्नुहोस् है, म तपाईँहरूलाई अलिक विस्तृत रूपमा बुझाउने छु फेरि अर्को क्लासमा। अब दोहोरो लेखा प्रणालीका केही समस्या छन् है, फेरि यसका समस्या नहुने त भन्ने भएन, यसका समस्या अथवा कमजोरी छन्। के छन् त भन्दा बुझ्न कठिन र यो अलि झन्झटिलो अभिलेखाङ्कन व्यवस्था छ कि अभिलेखाङ्कन व्यवस्था छ, यो बुझ्न अलि झन्झटिलो हुन्छ, लेखा सम्बन्धी अलिकति ज्ञान भएको व्यक्ति नै आवश्यक पर्छ। अर्को छ समय धेरै के त भन्दा खपत गर्ने हैन, यो के अभिलेख राख्दा समय अलिकति बढी खर्चिनु पर्दछ। अर्को छ खर्चिलो लेखाविधि छ, यो लेखाविधि राख्दा त अलिकति लेखा सम्बन्धी ज्ञान भएको व्यक्ति नै आवश्यक पर्ने भएकाले अलिकति यो के हुन्छ त भन्दा खर्चिलो हुन्छ। र साना संस्थाका लागि अनुपयुक्त, यो साना संस्थाका लागि चाहिँ अलिकति यो के त भन्दा समय पनि खर्च हुने, आर्थिक पनि अलिकति खर्च हुने भएको अलिकति अनुपयुक्त जस्तो मानिन्छ है साथीहरू। ल अब एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बिचमा फरक चाहिँ के छ त, भिन्नता चाहिँ के छ भनेर मैले यहाँ राखिदिएको छु, हेर्नु होला होइन। यो भिन्नताको आधारहरू चाहिँ मैले यहाँ राखेको छु अनि यताउता यसलाई यसरी छुट्याएको छु। जस्तो परिभाषामा यसको के त भन्दा भिन्नता छ। एकोहोरो लेखा प्रणाली भनेको हरेक आर्थिक कारोबारको डेबिट र क्रेडिटमा एकपटक मात्र अभिलेख राखिन्छ भने त्यो एकोहोरो भयो भने दोहोरो लेखा प्रणाली भनेको हरेक आर्थिक कारोबारको डेबिट र क्रेडिट दुवै पक्षमा बराबरी प्रभाव देखाइन्छ भने त्यसलाई के भयो त दोहोरो लेखा प्रणाली भयो। अभिलेखाङ्कन, अभिलेख भनेको एकोहोरो लेखा प्रणालीमा नगद र व्यक्तिगत कारोबारको मात्र अभिलेख राख्छ भने यता दोहोरो लेखा प्रणालीमा चाहिँ नगद, व्यक्तिगत खर्च, आम्दानी, सम्पत्ति र दायित्व सबैको अभिलेख राख्छ अथवा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट दुवैको के त भन्दा अभिलेख राख्छ। असर भनेको के त भन्दा असरका आधारमा एकोहोरो लेखा प्रणाली दोहोरो असरको अवधारणामा आधारित हुँदैन। यसले एउटा कारोबारको एक पक्ष मात्र प्रभाव पार्छ, दोहोरो असर पार्दैन भने दोहोरो लेखा प्रणाली चाहिँ प्रत्येक कारोबारको दोहोरो असरको अवधारणामा आधारित हुन्छ, दोहोरो असर पार्छ। र अर्को चाहिँ के छ भन्दा खाता। खाता भनेको एकोहोरो लेखा प्रणालीमा चाहिँ कसको खाता हुन्छ त भन्दा साहु र आसामीका व्यक्तिगत खाता मात्र अथवा नगद पुस्तिका तयार गरिन्छ भने दोहोरो लेखा प्रणालीमा व्यक्तिगत खाता पनि त्यही हुन्छ। वास्तविक हो है साथीहरू, यो करेक्सन गर्नुहोला। वास्तविक तथा अवास्तविक सम्पूर्ण खाताहरूको के त भन्दा अभिलेख राखिन्छ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट तपाईँहरूले पढ्नुभएकै छ होला है। अनि अर्को छ नाफा नोक्सानको अवस्था। एकोहोरो लेखा प्रणालीले वास्तविक नाफा नोक्सानको अवस्था तयार गर्न मद्दत गर्दैन भने दोहोरो लेखा प्रणालीले वास्तविक नाफा नोक्सान के कति छ भनेर तयार गर्न चाहिँ के त मद्दत गर्छ। अर्को छ पारदर्शिता। सकेसम्म कारोबारलाई गोप्य राखिने भएकाले यसले कम पारदर्शिता नै हुन्छ एकोहोरो लेखा प्रणाली भने दोहोरो लेखा प्रणाली चाहिँ के गर्छ भन्दा पारदर्शिता कायम राख्न के त भन्दा सहज हुने हुन्छ। र अर्को छ पूर्णता। पूर्णताका आधारमा एकोहोरो लेखा प्रणाली चाहिँ अपूर्ण हो, अवैज्ञानिक र अव्यवहारिक लेखा प्रणाली हो भने दोहोरो लेखा प्रणाली चाहिँ पूर्ण, वैज्ञानिक र व्यवहारिक लेखा प्रणाली मानिन्छ है। साथीहरू बुझ्नुभयो त यहाँसम्म? यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट। तपाईँ लेखा जमदारको तयारी गर्दै हुनुहुन्छ भने त तपाईँहरूले सानो सानो कुरा एकदमै याद गर्नुपर्ने हुन्छ हैन। तपाईँहरूलाई के गर्छ त भन्दा यहीबाट एमसिक्यू क्वेसन पनि सोध्छ, अरू साथीहरूलाई पनि यो एकदमै महत्त्वपूर्ण हुनसक्छ है। ल तपाईँहरूले के कति बुझ्नुभयो? बुझ्नु भएको छ भने ट्याक्क कमेन्ट बक्समा यस लेख्नु होला। कुनै मैले भनेको यो क्लासको कुरा बुझ्नु भएन भने कमेन्ट बक्समा कुन बुझ्नु भएन त्यो लेख्नु होला है। म तपाईँले नबुझ्नु भएको कुरालाई फेरि अर्को क्लासमा क्लियरिफाई गर्नेछु। क्लास यति नै। तपाईँको एउटा कमेन्टले अर्को क्लास अझ प्रभावकारी बनाउन मद्दत गर्छ र अब आउने क्लास झनै महत्त्वपूर्ण हुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गरी हामीसँगै निरन्तर जोडिनुहोला। धन्यवाद।